यहाँ प्याक गर्नुपर्ने हुन्छ। So hello, welcome back to my channel, is me Ashok. So अहिले न्यु डे न्यू ब्लग सुरुवात भइसकेको है। न्यु डे न्यू ब्लग सुरुवात चाहिँ अहिले 10 बजीतिर हुँदैछ। यहाँ शिवनान चाहिँ तल, अनि म चाहिँ भर्खर आज चाहिँ हल्का धेरै सुतेँ भनौँ। आज म 10 बजीसम्म सुतेको छु, 9:54सम्म सुतेछु म होइन। मजाले 44 55 के भन्छ कस्तो त्यो नआउने कि मुखमा होइन, 50 50 85 छोडिदियो मलाई आएन। नेपालीबाट पढ्नुपर्छ त्यो, नेपालीबाट नि उ हुन्छ नि हाम्रो के भन्छ अरे 1 2 3 आउनु त आउँछ तर त्यस्तो मजाले आउँदैन कि, झ्याप्प कन्फ्युज हुन्छ बेला बेलामा, किनभने हामी धेरै युज गर्दैन नि त, धेरै युज गर्नु पऱ्यो नि त हामीलाई बानी बसाउनलाई त, हामीले त युज गर्दैन, त्यो कारणले गर्दा गाह्रो पर्छ। ल यिनीहरूलाई छोडिदियो, टक्क लाएर खेल्छन् एकछिन होइन। यसो अर्ली मर्निङ, आज स्याटरडे, अनि मेरो बाइकमा के प्रब्लम छ हेर्नुपर्ने हुन्छ। बाइक खुस भयो, मलाई टेन्सन लाग्छ। म चाबी लिएर आउँछु अनि म हजुरलाई देखाउँछु। स्टार्टै हुँदैन भने है, अलि हेरौँ के थाहा स्टार्ट भयो भने त म खुसी हुन्छु है। फेरि तनाव लाग्छ बाइक के भयो भने। अब फर्स्ट भन्नु अफ म चाबी लिएर हजुरलाई देखाउँछु है त। सो चाबी हातमा ल्याइसकेको छु, अब हेरौँ है त। दाइले मैले भनेको थिएँ, दाइले चाहिँ ब्याट्री डेड भयो होला, चार्ज गर्नुपर्छ होला भन्दै थियो, किनभने उसले गर्दा फग लाइटले गर्दा त्यो सानो अगाडि फग लाइट छ नि त, त्यसले गर्दा नि हुनसक्छ भन्ने थियो। त्यही भएर मलाई त्यस्तो त लाग्छ छैन। हेरौँ लिँदैन, हेर्नु है यति देखायो, न्युट्रलमा राखौँ, स्टार्ट भइदियो भने त केही डरै भएन फेरि। अब हेरौँ है, प्लिज स्टार्ट। ओ गाइज ल बास धन्न केही भएन है। ए I'm too much happy guys. ए अँ हो त, अनि फग लाइट अन रहेछ, ल अफ भयो। हिजो यत्रो नि बजिरहेको थिएन, भनेपछि बेलुका आफै ऊ भएछ ब्याट्री। हिजोको भिडियोमा मैले देखाउनु पर्ने रहेछ, नत्र अहिले भने जस्तो भयो नि होइन, तर हिजो भएको थियो टेन्सन भएर भने जस्तो अहिले यसरी स्टार्ट भयो नि, स्टार्ट हुन्छ र मिटर अफ भएको थियो कि मिटरै केही देखाएको थिएन। मेरो बाइकले मलाई धन्न उ गर्दै। I love this beast के, I love this thing के होइन, कति माया लाग्छ भनेर कुरै नगर। बाइक सर्भिस गर्ने भएछ जस्तो छ। ओहो अब ठ्याक्क रहेछ, एकचोटि 1000मा सर्भिस गर्ने भनेको थियो दाइले होइन। अनि टक्क लगाएर अब थोरै बाँकी छ, जस्तै अलमोस्ट 125 किलोमिटर बाँकी छ, त्यसपछि सर्भिस गर्नुपर्छ बाइक। म टेन्सनमा थियो भने हिजो बेलुका नि कस्तो भइरहेको थियो, सोच भइरहेको थियो होइन। अब यहाँ बस्यो बाइक हेऱ्यो है। अब आज धेरै सुत्यो म, आज 10 घन्टा जति सुत्यो होला टक्क लाएर, जस दामी निन्द्रा लाग्यो है, मजाले सुत्यो। सुत्नुपर्छ कहिलेकाहीँ ओभर नि, आज झन् स्याटरडेको बेला सुत्यो ठिकै हो, अरू बेला चाहिँ यसरी 10 बजीसम्म सुत्नु हुँदैन, किनभने जति भयो भने हल्का छिटो उठ्ने बानी बस्नुपर्छ हामीहरूले। आज सुत्यो मजाको निन्द्रा लाग्यो, यस्तो टाइम हेर्छु होइन, अनि तर म बेला बेलामा अजागेर उठिरहेको हुन्छु, त्यो त उ भएन। जस खुसी लाग्यो बाइक स्टार्ट भएदेखि है, I'm happy. So त्यो गाइस चाहिँ एकछिनबाट बाई बाई। त्यो गाइस चाहिँ टाइम 12 बजिसकेको छ, 10 बजीतिर उठेर होला, कति 12 बजी लाग्यो, अरू बेला 12 बजी भन्नुहुन्थ्यो भने अहिले 12 बजिसक्यो भयो कि, कति छिटो भएर चाहिँ होइन, टक्क लगाएर। म आज स्याटरडे आज त्यस्तो घुमघाम हुन्न, आज बेलुका म भयो भने चाहिँ काम गर्नु जान्छु, काम रे होइन, जस रमाइलो लाग्यो बेलुका साथीहरूसँग होइन। भएर भयो भने चाहिँ अब भयो भने हुन्छ नै। अब यहाँदेखि अहिले हामी जहाँ एक्सर्साइज गर्छौँ त्यहाँ जान्छ, त्यहाँदेखि अनि जाने भन्दै थियो, मेसेज गरेको थियो होइन, हामीले भनेको थियो कि त्यस हेरौँ के हुन्छ कसो हुन्छ। फिल्म पलाएर थियो भने बिचमा रोकेको थियो, अहिले फेरि आउनु थालेको छ। यहाँ पिम्पल प्याचहरू पाउँछ होइन, त्यो लाउनु पर्छ जस्तो छ है किनेर। यत्तिकै भन्दा पिम्पल प्याचमा राम्रो देख्छ कि यो पिम्पल प्याच अनि सेप नि हुन्छ, फोहोर हुँदैन होइन। अनि देख्दैन, देख्यो भने फेरि चलाउनु मन लाग्छ है। अब बेरोजगार बसिन्छ केही गरिनु, त्यही भएर चलाउनु मन लाग्छ। अनि यहाँ चलो यहीँ छ, भ्लग एडिट गर्नु छ, भ्लग एडिट गरेको छैन।
हो, अब अझै कति गतेसम्म बिदा छ नि? 11 गतेसम्म बिदा छ, कार्तिक 11 गतेसम्म बिदा छ, असोजको महिना। आज कति गते असोज? आज 11 गते हो, ठ्याक्कै एक महिना अझै। आज होइन हो, हो कि होइन? हो जस्तो लाग्यो है, आज 11 गते हो जस्तो लाग्यो। भनेपछि अझै एक महिना जति, ठ्याक्कै एक महिना छुट्टी छ। म चाहिँ झ्याउ लागिसक्यो। म फेरि खोइ के बानी बसेछ आजभोलि, कलेज जानु ठिक लाग्न थाल्छ यो। कलेज जानु मनपर्छ, घरमा बस्नु मन पर्दैन। कलेज हुनु पऱ्यो, ट्रेनिङ हुनु पऱ्यो। यसरी कस्तो हुँदो रहेछ नि, म बिजी हुँदो रहेछ। बिजी हुन सेड्युल, त्यो टाइट सेड्युल हुन्छ नि, त्यस्तो हुन्छ है। बिहान कलेज जान्छ होइन, 5 देखि 10 बजीसम्म कलेज, कलेजदेखि आयो, घरमा आयो, एकछिन भ्लग स्लग खिच्यो, अनि भिडियो एडिट गर्दा गर्दै 2 बज्छ। 2 बजेदेखि म ट्रेनिङ हल्का एक्स्ट्रा टाइम अगाडि नै निस्किन्छु घरदेखि। म 2 बजीतिर निस्किन्छु, हुन चाहिँ 3 बजीदेखि हुन्छ। तर अब 1-2 महिनापछि त फेरि अब यो कार्तिक तिहारपछि त के त हाम्रो उति बेलादेखि नै हुनसक्छ, 2 बजीदेखि नै क्लासहरू हुन्छ होइन, क्लासेस, त्यसपछि ट्रेनिङ होइन। अनि त्यही भएर हल्का छिटो छिटो जानुपर्छ। जस मेरो बिजी सेड्युल छ, अनि डाइरेक्ट घर आउँदा 6-7 बजिसकेको हुन्छ। अनि त्यसले गर्दा म टाइमै पाउँदैन उ गर्नलाई। त्यो नै ठिक हो, किनभने बिजी हुनुपर्छ, एक्सर्साइज गर्नुपर्छ, पढ्नुपर्छ, चिजहरूमा यही हो। टाइम गऱ्यो भने गर्न सक्यो भने यही हो, नत्र त पछि त्यही हो होइन। यहाँ पछाडि शिव नान चाहिँ, म यहाँ छु, त्यति बसिरहेको यहाँ। सो त्यो गाइज चाहिँ अहिले एकछिन अब भ्लग एडिट गर्छु, अनि भेट्छु है त हजुरहरूलाई। सो गाइज चाहिँ म चाहिँ भर्खर भ्लग एडिट गरेँ। अनि यहाँ मैले हिजोको भ्लगमा देखाएको थिएँ लास्टतिर, मेरो कपडाहरू यहाँ खाटभरि थियो छ। यो सब कपडा चाहिँ धोएको हो कि होइन, अनि धोएर सब कपडा, फेरि मेरो एउटा कपडा छैन लाउनु लागेको, सब धोएर उ गरेको थिएँ। अनि अब यहाँ राख्ने होइन नि त कपडा, अब यहाँ प्याक गर्नुपर्ने हुन्छ। अनि यो हिजोको गरेको पेन्डिङ ठिकै छ भनौँ। अब योले चाहिँ यहाँदेखि यहाँ चाहिँ कसरी राख्ने ज्या हुन्छ होइन, त्यहाँदेखि त्यहाँ पुऱ्याउनुपर्छ मैले। सो अब यो टाइम भिडियो नबनाऊ, अब हेर्नु है गरेर जसरी ल है त। अब यहाँ अब यो कपडा यहाँ छ, अब यहाँदेखि त्यहाँ पुग्छ है एकैछिनमा। कसरी उ गरौँ है म यस्तो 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 होइन, अनि फा है त ल ल हेर्नु है। अब यहाँदेखि यो कपडा यहाँ त्यहाँ पुग्छ हेर्नु है। सो गाइज चाहिँ मैले हेर्न सक्नुहुन्छ यहाँ सब कपडा राखेको छु यहाँदेखि उठाएर होइन। यो चाहिँ कहिले कहिले लाउने कपडाहरू, यो चाहिँ यता सब, यो साइड चाहिँ मेरो ज्याकेट, यिनीहरू चाहिँ मेरो विन्टरमा लाउने कपडाहरू, प्यान्ट भयो, अनि यो ज्याकेटहरू भयो। खुकुरी क्रस फेरि देखाउनै पऱ्यो, मजा राख्नु पऱ्यो होइन। खुकुरी क्रस नेपालमा आउनु छन् त्यो टी सर्टहरू, यो ज्याकेटहरू, यो नर्मल लाउने ज्याकेटहरू, यो चाहिँ जाडोमा लाउने ज्याकेटहरू, यो प्यान्टहरू मैले यसो राखेँ, माथि चाहिँ डेलिभरी राखेँ, तल चाहिँ कहिले कहिले लाउने, तल चाहिँ मेरो जुत्ताहरू छ होइन। अब यसरी कति दिन टिक्ने हो होइन, हेर्नुपर्ने हुन्छ। यसो टाइम कति भयो हेर्नुपर्ने हुन्छ। अनि यो चाहिँ एआर चाहिँ म एआर चाहिँ सौक MTV. Who is this boy? This is ARJ on the mic. टक्क रहेछ अनि आएको। यो मिररमा चाहिँ ठ्याक्कै क्या क्यामेरामा चाहिँ मेरो टाउको देखिरहेको छ भने रियलमा चाहिँ मेरो टाउको देखिरहेको छैन। यो गोप्रोले ऊ वाइडमा देखाउँछ नि त, क्रेजी कि होइन। मेरो टाउको देखिरहेको छ तर रियलमा यत्तिकै छ क्या मैले देख्ने भने देखेको छैन। ल क्यामेरामा टाउको देखिरहेको छ। हजुर छैन ए होइन न। सो यहाँ चाहिँ ऐनामा चाहिँ म देखिएको छैन, तर क्यामेरामा चाहिँ देखिरहेको छु, क्यामेराबाट चाहिँ देखिरहेको छु, तर रियलमा ऐनामा चाहिँ यति देखिरहेको, यति गाइस क्रेजी होइन त। ऐनाको रिफ्लेक्सन, गोप्रोको रिफ्लेक्सन क्रेजी। यो चाहिँ कलेजको कपडाहरू हो, कलेजको चाहिँ अब कहाँ राख्दा होइन।
यहाँ क्यामेरामा देखेँ।
तिम्रो नाम भन, introduction yourself.
Sir, my name is Nepali. Myself, Pranay. My house.
अनि अरू मेरो नाम रेजन नेपाली हो, म यति वर्षको भए, म यो गर्छु।
इङ्ग्लिसमा 6 वर्ष भए।
7।
6 7मा त पुग्न लाग्यो एक महिना अहिले।
अनि बाबुको बर्थडे आउँदैछ गाइज, बाबुको बर्थडे चाहिँ कार्तिक 4 गते होइन। सो त्यही हो गाइज चाहिँ अहिले चाहिँ एकछिनबाट bye bye.
A few hours later.
So guys चाहिँ अहिले चाहिँ म घरमा छु। म चाहिँ आज साथीहरूसँग काम गर्न गएको थिएँ। काम गर्न पनि फर्स्ट टाइम एक्सपिरियन्स गरौँ न त कस्तो हुँदो रहेछ। पैसा त धेरै थिएन, पैसा लाग्यो भने एक्सपिरियन्सको लागि गएको थिएँ म। गएँ अहिले भर्खर घर आएँ, भिडियो बनाउनु पाइनँ अघि, हतार हतारमा गएको थिएँ म अघि 2 बजीतिर, 2 2:30मा गएर अहिले म घर आउँदा 12 बजेर एक बज्न आँटिसक्यो। अनि गाइज म जाँदै थिएँ, मेरो बाइक बिग्रियो। बाइक के भयो थाहा, फर्स्ट टाइम मेरो बाइक यस्तो भयो, बाइकको ब्याट्रीले प्रब्लम देखायो। ब्याट्री 12 भोल्टको छ, तर ब्याट्रीबाट एक्स्ट्रा पावर जेनेरेट भएर बाइक चल्ने जति पावर चाहिँ दिएन कि बाइकमा। अनि त्यो कारणले गर्दा गइरहेको थिएँ, जाँदा जाँदै स्पिड देखाउनु रोक्यो, जिरो भयो स्पिड होइन, जिरो भयो स्पिड। अनि त्यसपछि त गियर नै देखाएन। अनि त्यसपछि त बाइक त आफै धेरै धेरै अफ भयो। अनि अफ भएपछि साझा पेट्रोल पम्प ठ्याक्क त्यहाँ साझा पेट्रोल पम्पमा अफ भयो। अनि त्यहाँदेखि म जानुपर्ने चाहिँ सोल्टी बाटो के भन्छ नि त्यो ठाउँमा, त्यहाँ जानुपर्ने, त्यहाँ बाइक राखेर त्यहाँदेखि चाहिँ साथीहरूसँग जानुपर्ने, त्यहाँदेखि चाहिँ बाइक लिएर नै जानुपर्ने थियो अझ म चाहिँ होइन। बाइकमै जानु पर्ला सोचेर उ गरेको, लास्टमा के हो भने चाहिँ बाइकै बिग्रियो। बाइक बिग्रेको कारणले गर्दा अब बाइक त्यहीँ पेट्रोल पम्पमा छोडेँ। अनि दाइलाई कल गरेँ, दाइलाई बाइक लिन पठाएँ होइन। जस म अरूलाई कल गर्दैन, म साथीहरूलाई भन्दा पनि मेरो दाइलाई कल गर्छु, किनभने जति पनि मलाई आफ्नो फ्यामिलीको धेरै उ लाग्छ। अनि दाइलाई ठ्याक्क दाइलाई कल गरेँ, ल ल बाइक त्यहीँ राख अनि म पछि लिएर आउँछु भन्नुभयो। अनि म नि त्यहाँ बाइक छोडेर अनि करण म अनि हाम्रो दुईवटा अरू साथी थियो बाहिरको होइन, बाहिरको भन्नाले त्यस ट्रेनिङ गर्ने साथीहरू थियो, अनि उनीहरूसँग गयो। अनि त्यहाँदेखि करण म होइन गाडीमा गयो। गाडी मैले धेरै पछि फर्स्ट टाइम चढेँ भनौँ, यस्तो पब्लिक बसहरू, पब्लिक ट्रान्सपोर्टेसनहरू मैले लाइक 2 इयर जति पछि फर्स्ट टाइम चढेँ, किनभने बाइक भएदेखि मैले चढेको थिएन। अनि चढ्न त चढिरहेको थिएँ कि होइन, बाइक भएदेखि चाहिँ चढेको थिएन, साइकल हुँदा चढेको थिएँ। बाइक भएदेखि फर्स्ट टाइमै मैले पब्लिक ट्रान्सपोर्टेसन युज गरेँ होइन। नर्मली म पठाउ त चढ्दैन, पठाउ त मैले अहिलेसम्म पठाउ अहिलेसम्म बाइक किनेदेखि नकिने पनि मैले पठाउ अहिलेसम्म बढीमा 5 चोटि, बढीमा 5 चोटि पनि छैन होला, 4 चोटि चढ्यो होला ल बढीमा, त्यस्तो चढेकै छैन मैले। नर्मली म पब्लिक ट्रान्सपोर्टेसन युजै गर्दैन कि म पहिला म साइकलमा जान्थेँ, पठाउ युज गर्थेन म, जस्ट जे छ त्यहीमा होइन, कि साइकलमा जान्थेँ कि भने यहाँदेखि अटो चढेर तल जान्थेँ। मैले अहिलेसम्म पब्लिक ट्रान्सपोर्टेसन युज गरेको भनेकै बस अझ रेयर भइसक्यो बाइक किनेदेखि। आज first time after it likes over a year पछि मैले नर्मल गाडी चढेँ। कस्तो अर्कै लाग्यो होइन, कस्तो फोहोरै फोहोर लाग्यो त्यो गाडीमा होइन। त्यो अब पब्लिक ट्रान्सपोर्टेसन धेरै नचढेर होला, तर के छैन, चढ्नुपर्छ, एक्सपिरियन्स गर्नुपर्छ हरेक चिजको लाइफमा। त्यही गर्न गएको थिएँ आज, त्यो कारणले गर्दा हल्का ढिला भयो। त्यहीँ खानासाना सब खाएर आयो। घर आउँदा फेरि हल्का झ्याउ हुन्छ भनेको, तर यहीँ पुऱ्याइदिँदो रहेछ त्यो कामबाट। अनि यहीँ आएँ घरै, यहाँ टक्क अगाडि मेन रोडमा पुऱ्याइदियो। मेरो बाइक चाहिँ घरमा दाइले लिएर आइसकेको छ। बाइक मैले हिजोको भिडियोमा भनेको थिएँ प्रब्लम छ, बिहान मैले प्रब्लम छैन भने बाइक स्टार्ट भयो, भिडियोमै स्टार्ट भयो। तर अहिले हेर्नु बाइक बाटोमा गएर ऊ भएर तनाव दियो। अब भोलि दाइले भोलि हेर्ने भनेको छ होइन, अनि भोलि थाहा हुन्छ अब अरू के भएको छ भनेर होइन। म चाहिँ लास्ट टेन्सन भएको थियो। अब बाइक फर्स्टमा त ओके थियो नि त, फेरि पछि के भयो के भयो। अब यो चक्लेटहरू छ, चक्लेटहरू खाउँ। सो त्यही हो गाइस चाहिँ आजको भ्लग चाहिँ म एन्ड गर्छु। आजको भिडियो त्यस्तो बनाउनै पाइनँ म, किनभने कहीँ गएकै छैन नि त म, त्यो कारणले गर्दा। सो त्यही हो गाइस चाहिँ यहाँसम्म धेरै धेरै धन्यवाद। नेक्स्ट भ्लगबाट सुन्न पायो गाइस।